नमस्कार, टेमलअनलाइन.com को जनसंवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म ग्याम्जो लामा। मुलुक यतिखेर कोरोना भाइरस सङ्क्रमणको कारणले लकडाउनको अवस्थामा छ। लकडाउनलाई केही हदसम्म खुकुलो बनाउने निर्णय नेपाल सरकारले गरिसकेको छ। साथै लकडाउनलाई व्यवस्थित र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय तहहरूलाई जिम्मा दिएको अवस्था छ। हामीले काभ्रेको विभिन्न स्थानीय तहहरूमा लकडाउनको प्रभावकारी कार्यान्वयन, विकास निर्माणमा यसले पारेको प्रभाव र विभिन्न विषयमा छलफल गर्दै आएका छौँ। आज हामी काभ्रेको चौरी देउराली गाउँपालिकाका अध्यक्ष दीननाथ गौतमसँग यिनै विषयमा जनसंवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो लकडाउनको बेलामा तपाईँ गाउँपालिका अध्यक्षको हैसियतले दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउनको बेलामा म हाम्रो 9वटा वडा छ, 9 वटा वडाका जनताहरूसँग सम्पर्कमा हुन्छु, गाउँमा घुम्छु, कहाँ कहाँ के के कस्तो कस्तो भइराखेको छ, समस्याहरू के के छन् त्यसको बारेमा चाहिँ जानकारी लिन्छु र आवश्यक गर्नुपर्ने सहयोग गाउँपालिकाले गर्ने सहयोग पनि गर्दैछु र अहिलेको चाहिँ दिनचर्या यसरी बितिराखेको छ।
हजुर, यो लकडाउनलाई अहिले चाहिँ अब नेपाल सरकारले के हदसम्म चाहिँ खुकुलो बनाएको पनि छ होइन? सायद विभिन्न समस्याहरू, व्यवहारिक कठिनाइहरूको कारणले पनि होला। अब यो विगतदेखि अहिलेसम्म गाउँपालिकाले यो लकडाउनलाई प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्नको लागि तपाईँले चालेको कदमहरू चाहिँ के के थियो?
मैले सुरुमा
हजुर
जनचेतनामूलक कार्यक्रम अगाडि बढाएँ। त्यस पछाडि चाहिँ प्रचार प्रसारका कामहरू भए, माइकिङहरू लिएर सामाजिक दूरी कायम गरेर अनि घरमा बस्ने, घरबाट धेरै बाहिर नजाने, भिडभाड नजाने भनेर जनतालाई चाहिँ सबै वडामा पुगेर हामीले त्यो अवेरनेसको कार्यक्रम गऱ्यौँ।
हजुर
अनि त्यस पछाडि अब हामीले क्वारेन्टाइनको तयारी गऱ्यौँ। त्यस पछाडि हामीले आवश्यक स्वास्थ्य कर्मीहरूलाई आवश्यक औषधिहरू, पिपिई सेटहरू लगायतका उपकरणहरू जे छन् त्यसको चाहिँ बन्दोबस्ती गऱ्यौँ र हामीले अहिले औषधिहरू पनि जम्मा गरेका छौँ।
हजुर
हामीसँग छ, हामीसँग 30 बेडको सुविधा सम्पन्न क्वारेन्टाइन छ र हामीले केही राहतका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र अहिले हामीले राहत कार्यक्रम चाहिँ स्थगित गरेका छौँ अहिले।
हजुर
त्यो हुनाले जनताहरू अहिले चाहिँ आफ्नै ढङ्गले आफ्नै बारीमा, खेतबारीमा काम गर्ने, भिडभाड नगर्ने होइन, अनि सामाजिक दूरी सकेसम्म कायम गर्ने, भिडमा नजाने र विशेष गरेर खेतीको मौसम भएको हुनाले जनता पनि खेततिर गइरहेका छन्, खेतबारीतिर काम गर्न गइरहेका छन् र हामीले चाहिँ स्वास्थ्य कर्मीहरूलाई 24 घन्टे नै बनायौँ त्यतिखेर। अनि सार्वजनिक बिदा पनि चाहिँ लिएनन् स्वास्थ्य कर्मीहरूले र हामी गाउँपालिकाको अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र लेखा मुख्य गरेर अनि लगायत अरू आवश्यक कर्मचारीहरूले पनि हामीले कार्यालय छोडेनौँ। हामीले कार्यालय दिनपछि सञ्चालन गऱ्यौँ। समस्याहरू आउँथे, आउने समस्याहरूलाई हल गर्दै गइयो। हामीले यसै गरी चाहिँ यो कार्यान्वयन गर्यौँ।
जस कार्यान्वयन गर्नुभयो। अब यो सुरुमा त सबैको एउटै समस्या थियो होइन, स्वास्थ्य सामग्रीको अभाव। जस्तै अब स्वास्थ्य कर्मीहरूलाई अब सबभन्दा अगाडि त स्वास्थ्य कर्मीहरू हो नि त यसको विरुद्धमा लड्ने, तर उहाँहरूलाई चाहिने स्वास्थ्य सामग्रीहरू विशेष गरेर पिपिईको कुरा, थर्मल गनको कुरा लगायतका चाहिँ मास्ककै कुरा लगायतको कुराहरूको चाहिँ जटिल समस्याहरू चाहिँ थियो। हामीले विभिन्न स्थानीय तहहरूमा यो कुराहरू बुझेका थियौँ र पछिल्लो चरणमा अहिले चाहिँ स्वास्थ्य सामग्रीहरूको अवस्था कस्तो छ र अनि यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ तपाईँको गाउँपालिकाभित्र कसरी परिचालन र व्यवस्थापन गरिरहनु भएको छ?
हामीले अहिले हाम्रो स्वास्थ्य सामग्रीहरूको अवस्था के छ भने औषधि उपचारहरू हामीसँग छ।
हजुर
त्यो किट हामीले पहिलो चरणमा आरडिटी किट लिएर आयौँ, यहाँ परीक्षण पनि गराइयो र जो पोजिटिभ आयो उनीहरूलाई क्वारेन्टाइन पनि हामीले राख्यौँ।
हजुर हजुर
अहिले पछिल्लो चरणमा त्यो किटको पनि अभाव भयो, हामी कहाँ किट छैन। त्यसै गरी स्वास्थ्य कर्मीहरूको प्रोटेक्सनको लागि त्यो पिपिई सेट, थर्मल गन लगायतको चाहिँ सेनिटाइजर यो हामीले सुरु सुरुमा अभाव हुँदा पनि हामीले सामान्यतया चाहिँ त्यसको व्यवस्था गर्न सक्यौँ।
हजुर
अलि अलि महँगो पनि तिर्नु पर्यो होइन, किन्नलाई अलि महँगो पनि किन्नु पर्यो। र मास्कहरू हामीले प्रत्येक वडामा चाहिँ 4-5 हजार 5 हजारको दरले मास्कहरू पनि वितरण गऱ्यौँ होइन। सबै वडामा 40-45 हजार थान मास्क चाहिँ हामीले वितरण गऱ्यौँ र सेनिटाइजर त्यही ढङ्गले वितरण गऱ्यौँ। र अहिले चाहिँ अब स्वास्थ्य कर्मीहरूको परिचालनको लागि चाहिँ हामीले गाउँपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ रात दिन बिहान सधैँभरि चाहिँ परिचालित भइरहनु पर्ने भएको स्थितिमा उहाँहरूलाई हामीले चाहिँ उहाँहरूले खाइपाएको चाहिँ तलब भत्ताको चाहिँ 20% इन्सेन्टिभ दिएका छौँ उहाँहरूलाई।
हजुर,
त्यो हिसाबले चाहिँ उहाँहरू पनि राम्रैसँग परिचालित भइरहनु भएको छ।
खुसीका साथ उहाँहरू परिचालित हुनुभएको छ।
खुसीका साथ।
सुरु सुरुमा त तपाईँहरूले हेल्थ डेस्कहरू पनि त बनाउनु भएको थियो होइन, विभिन्न नाकाहरूमा। अहिले त्यो हेल्थ डेस्कहरू चाहिँ के छ त्यसको अवस्था?
हेल्थ डेस्कहरू अहिले पनि छ, तर हिजो सुरुको बेलामा मान्छेलाई जुन खालको एउटा चाहिँ मनोवैज्ञानिक त्रास थियो नि, त्यो त्रास थियो, सबै मान्छेहरू त्यहाँ हुन्थे।
हजुर हजुर
हेल्थ डेस्क अहिले पनि छ, सामान्यतया चाहिँ स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा हेल्थ डेस्क छ।
हजुर
हामीले यहाँ पनि राखेका थियौँ, हामीले यहाँको हटायौँ, अहिले यहाँको हेल्थ डेस्क छैन।
हजुर
गाउँपालिका कार्यालयमा पनि एउटा हेल्थ डेस्क राखेको थियो, त्यो अहिले छैन, हटायौँ।
हजुर
किनभने अब मान्छेहरू हिजो जति खालको चाहिँ एउटा मनोवैज्ञानिक त्रास थियो मान्छेहरूलाई होइन, म यो चाहिँ अब त्रासदीपूर्ण स्थिति त हो नै, त्यसले पैदा गर्ने चाहिँ एउटा आतङ्क जस्तो थियो।
हजुर हजुर
त्यो आतङ्क अहिले चाहिँ मान्छेहरू सामान्यीकरण हुँदै गइरहेको छ होइन।
हजुर
अब यो यसलाई जनरली चाहिँ बुझ्नुपर्ने भयो भन्नेतिर मान्छेहरूले बुझिसकेका छन्।
हजुर
यसकारण हामीले अहिले हामीले आवश्यक अनुसार हामीले उपचार गराउँछौँ। शङ्का लाग्यो भने क्वारेन्टाइनमा लगेर पठाइदिन्छौँ, राख्छौँ, क्वारेन्टाइनको व्यवस्था छ। त्यसै गरी चाहिँ कतिपयलाई चाहिँ होम क्वारेन्टाइनमा बस्छ भन्छौँ। विदेशबाट आउनेहरू हामीसँग हाम्रो गाउँपालिकाबाट झन्डै 1800 जना रहेछन् विभिन्न मुलुकमा, भारत लगायत अन्य मुलुकहरूमा गरेर 1800 मान्छेहरू रहेछन्।
हजुर
हामीले सामान्यतया एक तिहाई मान्छेहरू फर्किन्छन् कि भन्ने अनुमान गरेका थियौँ। अहिलेसम्म एक तिहाई फर्किसकेका छैनन्।
हजुर
अहिलेसम्म हामीसँग चाहिँ झन्डै झन्डै चाहिँ 50-60 जना जति फर्किएका छन्। उहाँहरूलाई हामीले चाहिँ हामीसँग यहाँ PCR test नहुने भएको हुनाले अनि बाटो पनि बर्खाको मौसम त्यो भएको हुनाले यता आउन अलिक कठिन पनि भएको हुनाले हामीले एउटा क्वारेन्टाइन धुलीखेलमै जोडेर राखेका छौँ।
हजुर हजुर हजुर
हाम्रै गाउँपालिका र महाभारत तिनवटा खानी खोलाको गरेर संयुक्त क्वारेन्टाइन हामीले त्यहाँ व्यवस्था गरेका छौँ धुलीखेलमै। हामी त्यहाँ विदेशबाट आउनेहरूलाई त्यहाँ पठाउँछौँ, त्यहाँ चाहिँ अब बस्छन्। बसिसकेपछि पछाडि उहाँहरू चाहिँ RDT PCR check गरेर त्यहाँबाट सर्टिफाई गरेर मात्रै हामी गाउँमा आउनुहोस् भन्छौँ। मान्छेहरू अहिले त्यहाँ छन् हाम्रो।
हजुर। भनेपछि अब तपाईँले जनतामा यो रोगको विषयमा सामान्यकरण हुँदै गएको जानकारी पनि गराउनु भयो होइन। अब यो जति सामान्यकरण हुँदै गयो त्यति चाहिँ जोखिम छ भन्ने लाग्दैन यहाँलाई?
लाग्छ यो जोखिम छ, यो चाहिँ सामान्यकरणै हो।
हजुर हजुर
सामान्यकरण भनेर यसलाई लापरवाही गर्न भने बिल्कुल हुँदैन होइन।
हजुर
फेरि यो आकाशै खस्ने भयो, सबै सिद्धिने भयो भनेर आतङ्कित हुनु पनि हुँदैन।
हजुर
हामी जनतालाई त्यही भन्छौँ, यो रोग हो, यो बेला बेलामा यस्ता महामारीहरू अरू अरू किसिमका नि आउँथे, आइराखेका छन् होइन। त्यो यो पनि एउटा त्यस्तै किसिमको चाहिँ भयो, यसले अलि चाहिँ संसारलाई चाहिँ यसले कब्जामा लिन खोज्यो। त्यसैले योबाट धेरै आत्तिनु पनि हुँदैन। हामीले हाम्रो चाहिँ सुरक्षाका चाहिँ विधिहरू जो हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घले के अरे WHOले चाहिँ निर्देशन गरेको छ, हाम्रो चाहिँ सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ निर्देशन गरेको छ, ती विधिहरूलाई कडाइका साथ चाहिँ आत्मसात गर्ने र लागू गर्ने, त्यस पछाडि नआत्तिने र यसलाई सामान्यकरणतर्फ लग्ने, लापरवाही पनि नगर्ने, धेरै आतङ्कित पनि नहुने भनेर हामी जनतालाई चाहिँ
हजुर। जनतासँग तपाईँले त्यही अनुसार कुराकानी गरिरहनु भएको छ।
यही गरिरहेको।
अब हुन त लकडाउनले अथवा यो कोरोना भाइरस सङ्क्रमणलाई रोकथाम गर्ने हिसाबले, नियन्त्रण गर्ने हिसाबले नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। यसले यहाँ चाहिँ अब विभिन्न क्षेत्रमा, शिक्षा क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, जनजीवनमै भनौँ न चाहिँ यसले ठुलो प्रभाव त पारेकै छ। अब तपाईँको चाहिँ नीति तथा कार्यक्रम र बजेट पनि तपाईँले असारको 10 गते तपाईँले बाहिर ल्याइ नै सक्नु भएको छ।
अब यो कोरोना भाइरस विरुद्धमा लाग्नको लागि चाहिँ नीति तथा कार्यक्रम र बजेटले कति हदसम्म चाहिँ सम्बोधन गरेको छ, यो कुरा चाहिँ जनतालाई तपाईँले एउटा जनताको मनोबल उठाउनको लागि, जनतालाई विश्वस्त पार्नको लागि अलिकति बताइदिनुहोस्।
अब हामीले यो वर्षको नीति कार्यक्रम बनाउँदै गर्दा, नीति कार्यक्रम चाहिँ हामीले बहसमा पठाउँदै गर्दा, छलफलमा पठाउँदै गर्दा हामीले के गर्यौँ भने गत वर्षको चाहिँ यो अहिले चालु वर्ष जुन भइराखेको छ, यो अघिल्लो वर्षका चाहिँ थुप्रै पाटा पक्षहरू प्रभावित भए। तपाईँ विकास निर्माणका कामहरू, ठुला ठुला चाहिँ ठेक्काहरू छन् हामीसँग, ती ठेक्काका कामहरू, खानेपानीका कामहरू अलिक प्रभावित त भए नै। त्यति मात्रै भएन, जनजीवन पनि अलि अस्तव्यस्त जस्तो भयो। किनभने पहिला गाउँमा मान्छे हुन्न थियो, भरभरि गाउँ सहरतिरबाट मान्छेहरू चाहिँ गाउँमा फर्किए। अनि कतिपय स्थितिमा खाद्यान्नको अभाव हुने, किनभने एउटा घरले 2-3 जना 4-5 जना घरमा बस्थे, त्यतिलाई चाहिँ जो गरेर राखेको कमाएको अन्नपात चाहिँ त्यही घरमा चाहिँ 20-22 जना 25 जना होइन 16-18 जना यस्तो चाहिँ मान्छेहरू आइदिएपछि त त्यो पुगेन होइन, त्यसले केही चाहिँ प्रभाव पार्यो। र आर्थिक चाहिँ अर्थतन्त्रमा जो हाम्रो गाउँपालिकाबाट सहर बजारतिर गएर विभिन्न पेसा व्यवसाय गरेर बस्नेहरूका व्यवसायहरू पनि खस्केका छन्, अहिलेसम्म ती चाहिँ चलेका छैनन्। यो एउटा पाटो छ। यो पाटोलाई चाहिँ हेर्दै हामीले हाम्रो नीति कार्यक्रमहरू बनाउँदाखेरि, नीति कार्यक्रम चाहिँ लैजाँदाखेरि हामीले यो वर्ष पहिलो प्राथमिकतामा स्वास्थ्यलाई राखेका छौँ। बजेट पनि हाम्रो त्यही ढङ्गले एलोकेट हुँदैछ स्वास्थ्य क्षेत्रमा। त्यस पछाडि हाम्रो चाहिँ हामीले अब स्वास्थ्यभन्दा पछाडि हाम्रो प्राथमिकतामा के हुने भन्दा जो चाहिँ पेसा व्यवसाय गरेर बसेका उनीहरूको चाहिँ अनि विदेशतिर बसेका फर्केर आउनुपर्ने स्थिति छ, आइराखेका छन्, उहाँहरूलाई टार्गेट गरेर विशेष गरेर रोजगारीका लागि बाहिर जानेहरूलाई टार्गेट गरेर हाम्रो सन्दर्भमा हामी के हुन्छ रोजगारीको चाहिँ प्रक्रिया के हुन्छ, सम्भावना के छ भनेर हामीले निकै छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हाम्रो सम्भावना कृषिभन्दा अरू छैन। यहाँ उद्योग धन्दा कल कारखाना खोल्न सक्ने हाम्रो तत्कालको त्यो स्थिति छैन। त्यसैले कृषिमा हामीले जोड गर्नुपर्छ भनेर हामीले यो बजेटमा, यो नीति कार्यक्रममा कृषिलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राखेका छौँ। फर्स्टमा त स्वास्थ्य नै हो, आम जनताको स्वास्थ्यलाई चाहिँ सुरक्षित गर्ने कुरो प्राथमिकतामा छ होइन। त्यस पछाडिको प्राथमिकता भनेको हाम्रो चाहिँ कृषि र उत्पादन प्रणालीसँग हामीले जोड्न लागेका छौँ।
भनेपछि अब यो अहिले तपाईँको चाहिँ भनौँ न चाहिँ जनतालाई तपाईँले भनौँ न पूर्ण रूपमा विश्वस्त पार्न खोज्नु भएको छ यो नीति तथा कार्यक्रमबाट कि कोरोना भाइरसको विरुद्धमा चाहिँ पुरै गाउँपालिका सरकार चाहिँ तयार छ भनेर तपाईँले सम्बोधन गर्नुभएको छ। अब यो तपाईँसँग नीति तथा कार्यक्रमको विषयमा चाहिँ भनौँ न चाहिँ अब कुराकानी गर्छु म। यो अहिलेको यो 77-78 को आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेटले मुख्य गरेर चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो स्वास्थ्य र कृषिमा चाहिँ तपाईँले मुख्य जोड दिएको छु भनेर भन्नुभएको छ। अन्य सेक्टरहरूमा चाहिँ अब कुन कुन कुराहरूमा चाहिँ तपाईँले जोड दिनुभएको छ? जस्तै तपाईँले चालु आर्थिक वर्षमा चाहिँ तपाईँले पोहोर पनि मतलब यो चालु आर्थिक वर्षको गाउँसभामा गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो यो वर्ष चाहिँ हाम्रो खानेपानीको वर्ष हुनेछ भनेर भन्नुभएको थियो होइन। यो नीति तथा कार्यक्रममा चाहिँ कृषि र शिक्षा के अरे कृषि र स्वास्थ्य बाहेक अरू के के कुरामा जोड दिनुभएको छ?
हाम्रो खानेपानी सम्बन्धी एक घर एक धारा नीति हामीले अघिल्लो वर्ष घोषणा गरेको, यो चालु वर्षमा होइन, त्योभन्दा अघिल्लो वर्ष घोषणा गरेको 4 वर्षभित्र हामी सम्पन्न गर्छौँ भनेर भनेका छौँ।
हजुर हजुर हजुर
हाम्रो 1/3 बाँकी छ, एक घर एक धारा पुग्नलाई करिब करिब 1/3 घरहरू बाँकी छन्। त्यसैले त्यो कार्यक्रम निरन्तरतामै छ। हामी यो आर्थिक वर्षमा सम्भव हुँदासम्म त्यसलाई सम्पन्न गर्छौँ, किनभने हामीसँग दुईवटा प्रोजेक्ट पनि छन्। एउटा प्रोजेक्ट रन भयो, एउटा प्रोजेक्ट चाहिँ अलि विशाल प्रोजेक्ट, ठुलै प्रोजेक्ट छ लिफ्ट खानेपानीको, त्यो चाहिँ यो लकडाउनले गर्दा त्यो प्रभावित भयो, त्यो अगाडि बढिरहेको छैन। त्यो सम्पन्न गरिसकेपछि हामी सबैतिर चाहिँ त्यो पुर्याउँछौँ। त्यो सँगै हामीसँग अरू शिक्षाको क्षेत्र छ, महिला बालबालिका छन् होइन, सबै क्षेत्रलाई हामीले छोडेको भने छैन, प्राथमिकतामा राखेका छौँ।
हजुर
अब कसैले सबैले एकैचोटि बराबरी प्राथमिकता पाउने कुरो भएन होइन।
हजुर
अनि मुख्य प्राथमिकता भयो, मूल प्रायोरिटी, त्यस पछाडि चाहिँ त्योभन्दा अलिक कम प्रायोरिटी, अलिक कम प्रायोरिटी, कम कम प्रायोरिटी दिएर पनि त्यसलाई निरन्तरतामा लाने चाहिँ योजनाहरू जो छन् ती योजनाहरू क्रमागत रूपमा निरन्तर अगाडि बढिरहेका छन्।
हजुर हजुर। अब एक घर एक धाराको अवधारणा तपाईँले ल्याउनु भएको छ होइन, अहिलेसम्म प्रश्न भन्नुहोस् कि कुन कुन वडामा एक घर एक धारा पुग्यो, कुन कुन वडामा बाँकी छ र त्यसलाई कसरी चाहिँ बाँकी कामलाई तपाईँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो चाहिँ अब 6 नम्बर वडामा
हजुर
अब हामी यो वर्षै घोषणा गर्छौँ खानेपानी समस्या मुक्त वडा भनेर।
हजुर हजुर
त्यसै गरी 3 नम्बरमा घोषणा गर्छौँ, त्यसै गरी 8 नम्बरमा घोषणा गर्छौँ, 7 नम्बरमा केही यो प्रोजेक्ट चाहिँ सम्पन्न भएपछि मात्रै गर्छौँ, 2 नम्बरमा हामी घोषणा गर्छौँ।
हजुर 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 हजुर
अब त्यसै गरी 1 नम्बरमा पनि हामी घोषणा गर्न सक्छौँ। भनेपछि हामीले भने 2/3 के अरे 1/3 बाँकी हुन्छ हाम्रो होइन, 1/3 चाहिँ घरधुरीहरू अथवा वडाहरू 1/3 बाँकी हुन्छ। हामी त्यसलाई निरन्तरतामा लाँदैछौँ। धेरै कामहरू अगाडि बढिसकेका छन्, अहिले धाराहरू पनि बन्दैछन्, बनिरहेका छन्। धाराहरू बन्ने प्रक्रिया छँदैछ।
हजुर
जो लकडाउनको प्रक्रियामा आइपुग्दाखेरि त्यो प्रोजेक्टले अब मुहानको काम चाहिँ अगाडि बढेको छैन, त्यति हो।
हजुर।
अब त्यो हुने बित्तिकै हामी सबै घरमा पानी एकैचोटि पुर्याइदिन्छौँ।
अब यो विगतमा अब तपाईँको यो सडक सञ्जालको विषयमा तपाईँसँग केही सवालहरू राख्न चाहन्छु। विगतमा कोशीपारी क्षेत्रलाई चाहिँ असुरक्षित यातायात भनौँ को रूपमा चाहिँ नि चित्रण गरिएको थियो, सबैले बुझिरहेको त्यो थियो, सबै डर त्रासमै थियो। कोशीपारी जानु पर्यो भनेपछि अलिकति डर त्रासै थियो। अब यो सबैको डर त्रास चाहिँ मेटाउने गरेर सडक सञ्जाललाई तपाईँले कुन हदसम्म चाहिँ व्यवस्थित गर्नुभयो अथवा चाहिँ कति बाँकी छ, कति चाहिँ तपाईँले त्यो त्रासलाई हटाउने काम गर्नुभयो?
कोशीपारी हिजोदेखि चाहिँ अलिकति त्रासदीपूर्ण यात्रा गर्दै आयो कोशीपारीका जनता।
हजुर
र अहिले हामीसँग यो लकडाउन नभइदिएको भए हामी अहिलेसम्म चाहिँ एउटा बाटोलाई हामी पिच गरिसक्थ्यौँ।
हजुर
पिचको अन्तिम तयारीमा छ तोललघाट चौरी गुराँसेको बाटो, जो हाम्रो गाउँपालिका हुँदै जान्छ।
हजुर
यसको पिचको अन्तिम तयारीमा छ त्यो बाटो, पिच हाल्न मात्र बाँकी छ।
हजुर
अलि अगाडिपट्टि थोरै चाहिँ 5-7 किलोमिटर चाहिँ बेस हाल्न बाँकी छ।
हजुर
कटिङ सटिङ सबै सकिएको छ, तयारी अवस्थामा छ। त्यसै गरी हामीसँग आउने अर्को तोललघाट चौबास चौरी मादन कुमारीको बाटो छ, त्यो पनि पिचको प्रक्रियाबाट आइरहेको छ।
हजुर
त्यसको चाहिँ गति अलिक धीमा छ, त्यसले चाहिँ गति बढाउन सकिराखेको छैन।
हजुर। त्यसको कारण पनि बताइदिनुहोस् जनतालाई।
त्यसको कारण के हो भने त्यो चाहिँ नेपाल सरकारबाट बन्यो होइन, सडक बोर्ड मार्फत त्यो बन्यो।
हजुर
अनि यो अर्को चाहिँ प्रोजेक्ट एडिबीको चाहिँ प्रोजेक्ट मार्फत बनेको छ।
हजुर
र अब यसमा बजेट पनि अलि ठुलै बजेट थियो, त्यो हुनाले यो ठेक्का लाग्यो सर आइहाल्यो। त्यो पनि चाहिँ भूमि टार्सन पिच भएर आयो र त्यो चाहिँ त्यसले गति लिइराखेको छैन, बजेटकै कारणले हो। त्यो मुख्य भएर बजेट नहुनाको कारणले त्यो चाहिँ त्यस्तो भयो। अब गाउँपालिकाभित्र आउँदाखेरि चाहिँ हाम्रो गाउँपालिकाभित्र छिर्ने 4वटा नाकाहरू छन्, 4वटा रोडहरू छन्। 4वटा रोडको हामीले अहिले चाहिँ अब कतिपय स्तरोन्नतिको चाहिँ प्रक्रियामा छन्, भइरहेको काम भइरहेको छ, कतिपय हुने स्थितिमा छ।
हजुर हजुर
र अब गाउँपालिकाभित्र चाहिँ भन्नुपर्दा मेरो गाउँपालिकाभित्र 9वटा वडा छन्।
हजुर
सबै वडाको सदरमुकामदेखि अथवा चाहिँ वडाको केन्द्र वडा कार्यालयदेखि गाउँपालिकाको कार्यालयसम्म सबै चाहिँ वडाहरू जोडिएका छन्।
हजुर
सबै वडामा बाटो पुगेको छ।
हजुर
वडा मात्रै होइन, वडाका एकाध एकाध टोलहरू कहीँ छुटेका होलान्, नत्र टोल टोलमै बाटो पुगेको छ। मेरो अर्को थ्योरी, अर्को चाहिँ मान्यता के छ भने अब विकासको पूर्वाधारमध्ये बाटो मुख्य हो होइन रहेछ। त्यसैले अब मैले एक घर एक धारो खानेपानीको भने जस्तै एक घर एक बाटो यदि त्यहाँ सम्भव छ भने घरैमा पुर्याइदिने बाटो भन्ने पनि मेरो चाहिँ एउटा योजना छ।
हजुर
अब यहाँ मुख्य कुरो के हो भने बाटो चाहिँ लानको लागि त जग्गा जमिनहरू अलि चाहिँ भत्काउनु पर्ने, नाश हुनुपर्ने यस्तो देखिँदो रहेछ। त्यसरी त्यो चाहिँ मेरो यो मैले योजनाभित्र त यसलाई राखेको छैन, एक घर एक बाटो भन्ने, त्यो चाहिँ जग्गा अभावको हिसाबले। तर पनि प्रत्येक टोलभित्र पुगिसकेपछि कसैले मेरो घर चाहिँ छुट्टै बस्यो, मेरो घरमा चाहिँ लानु पर्यो बाटो भन्छ भने उसले जग्गाको एलान चाहिँ उसले मिलाउनु पर्यो, त्यहाँ बाटो पुर्याइदिने काम हामी गर्छौँ।
हजुर। अनि यो सुरक्षित चाहिँ कतिको छ त बाटोहरू?
अब सुरक्षित छ,
हजुर, अब डर मान्नु पर्दैन कसैले पनि।
अब डर मान्नु पर्दैन। अब तपाईँहरू चाहिँ उता जिल्ला सदरमुकामदेखि दोलाघाटदेखि यता आउँदाखेरि तपाईँ निर्धक्क भएर आयो हुन्छ।
हजुर
अहिले हामीसँग ट्याक्सी चढिराखेका छन्, टेम्पोहरू आउँछन् यहाँ होइन, माइक्रो बसहरू आउँछन्, कच्चिनी भए पनि त्यो छ। पिचको चाहिँ अन्तिम फेजमा आइराखेको छ, अन्तिम चरणमा पिचको लागि तयारी भइसकेको हुनाले सरल ढङ्गले आउँछ एउटा बाटो। र दुईवटा बाटो छन् हामीसँग अलि अप्ठ्यारो, चौबासबाट आउने बाटो अलि अप्ठ्यारो छ, त्यो पनि चाहिँ अब अगाडि बढ्छ।
जे होस् अब बर्खायाममा पनि निर्धक्क साथ।
अब डराउनु परेन, बर्खायाममा पनि अब यहाँ गाडी चलाउन सकिन्छ, चल्छ।
हजुर,
मेरो जनता त्यहाँ विश्वस्त पनि छन्, किनभने काम भइराखेको छ। अहिले चाहिँ एउटा बाटोको त पिचको कार्यक्रम सकिनु पर्थ्यो, यो लकडाउनको कारणले चाहिँ सक्न सकेन। लकडाउन नभइदिएको भए यही आर्थिक वर्षभित्रै पिचको कार्यक्रम यो मसान्तभित्र, यो असार मसान्तभित्रमा पिचको कार्यक्रम चाहिँ हामी यहाँसँग सम्पन्न गर्छौँ भनेर व्यवसायीहरूले भनिराखेका थिए।
जे होस् गर्न सकेन भने न्यु चाहिँ अब लकडाउनलाई बनाउँदाखेरि आनन्दै भयो।
होइन, यो चाहिँ रियलमै चाहिँ यो लकडाउनको कारणले हो, किनभने हामीले व्यवसायीहरूलाई, निर्माण व्यवसायीहरूलाई एकदम चाहिँ पछ्याइराखेका छौँ, एकदम चाहिँ घचघच्याइराखेका छौँ होइन। उनीहरूले त्यो कामलाई पनि गति जसरी दिनुपर्छ त्यसरी गति दिएर आइराखेका, तर अब अहिले त काम गर्ने चाहिँ मजदुरको अभावमा हामीले सकेनौँ भन्छन्। बाहिरबाट मजदुरहरू ल्याउने सम्भावना कुरो भएन। त्यसै गरी चाहिँ अब यहाँ भएका त्यो दक्ष छैन होइन, अदक्ष छ, त्यसकारण मजदुरको अभावमा अझै पनि हामी पिच हाल्न सक्छौँ। हामीलाई मजदुरको चाहिँ ल्याउने चाहिँ तराईतिरबाट, अन्ततिरबाट, मधेसबाट मजदुरहरू ल्याउन पाउने हो भने हामी पिचको कार्यक्रम अगाडि बढाउँछौँ भन्दै थिए। हिजो पनि कुरो भएको थियो मेरो, उहाँहरू त्यसो भन्दै थियो।
हजुर, यो छ नि अध्यक्षज्यू, यो तपाईँसँग धेरै विकास निर्माणदेखि धेरै कुराहरू त भइ नै सक्यो होइन।
अब अहिले यसमा छोडिदिनुहोस् भने हजुर
अब यो तपाईँको कार्यकाल अब 4 वर्षमा दौडिँदैछ, अब सुरु हुन्छ साउन 1 गतेदेखि तपाईँको चौथो कार्यकाल तपाईँको सुरु हुन्छ होइन। अब जनताले के चाहिँ अब अनुभूति गरिरहेछ त भने मैले अनुभूति हुने गरेर गाउँपालिकाले रणनीतिक महत्त्वको चाहिँ अब कार्यक्रमहरू बनाएनन् होइन। अब यो पर्यटकीय हिसाबले होला अथवा आर्थिक विकासको हिसाबले, सामाजिक विकासको हिसाबले होला होइन भन्ने चाहिँ जनताको कहीँ न कहीँ चाहिँ अब गुनासो हामीले सुनेका छौँ होइन। यो तपाईँको यो अवधिभित्रमा चाहिँ तपाईँले ठ्याक्कै भन्नु पर्यो जनतालाई, तपाईँले देख्ने गरेर मैले यो यो काम गरेको छु भनेर तपाईँले भन्नु पर्यो।
अनि यो अवधिभित्र, मेरो यो 4 वर्ष अवधिभित्र मैले टोल टोलमा बाटो पुर्याएँ, सबै टोलमा, एउटा टोल पनि खाली छैन।
हजुर हजुर
त्यो जनताले उपयोग पनि गरिराखेका छन् होइन।
हजुर
त्यसै गरी चाहिँ खानेपानीको प्रोग्राम छ होइन। खानेपानी मैले भने हाम्रो चाहिँ सुखाग्रस्त चाहिँ क्षेत्र घोषणा भएको नेपाल सरकारबाट हाम्रो 6वटा वडा त सुखाग्रस्त हो, कहीँ मुवा नै छैन। 6वटा वडा बाहेक हामीले भनौँ अब हामी 1/3 घरमा पानी पुर्याउन बाँकी छ, हाम्रो अरू पुगिसक्यो, अहिले उपयोग गरिराखेका छन्। खानेपानीको सन्दर्भमा त्यो छ। अब त्यस पछाडि अब स्वास्थ्यको सवालमा तपाईँ हेर्नुहुन्छ भने 15 शैय्याको अस्पताल होइन, अब हामी चाहिँ यो मङ्सिर पुसबाट नयाँ भवनबाट सञ्चालन गर्छौँ, मङ्सिरतिर सार्छौँ स्वास्थ्य सेवाको हिसाबले।
हजुर
र अब हामीसँग चाहिँ एम्बुलेन्सहरू छन्, यो आकस्मिक सेवाको लागि 4वटा एम्बुलेन्स छन्। अनि त्यसै गरी अब हामीले झन्डै झन्डै चाहिँ यो 4 वर्षको अवधिमा विभिन्न जातका गरेर 1 लाख चाहिँ भन्दा बढी फलफुलका बिरुवाहरू वितरण गरिसकेका छौँ। त्यसै गरी कृषिकै क्षेत्रमा हामीले यसलाई यान्त्रिकीकरण अथवा चाहिँ आधुनिकीकरण गर्न खोजेका छौँ र हामीले चाहिँ झन्डै अहिलेसम्म आउँदाखेरि झन्डै चाहिँ 70-80वटा ट्र्याक्टरहरू हामीले वितरण गरेका छौँ। त्यसै गरी सानो सानो समिलहरू वितरण गरेका छौँ। अनि पशुतिर चाहिँ हामीले पशु बिमाको कार्यक्रमलाई अगाडि सारेका छौँ। त्यो सँगै हामीले विभिन्न किसिमका चाहिँ फर्महरू समुदायहरूले चाहिँ गर्ने बाख्रा र भैँसी फर्मलाई हामीले अनुदान दिइराखेका छौँ। फर्महरू अहिले चलिराखेका छन्। तरकारीको चाहिँ प्याकेट क्षेत्रहरू बनिराखेका छन्, होइन, तरकारीहरू पनि बनिराखेका छन्। र अब त्योसँगै हामीले चाहिँ उन्नत जातका बोकाहरू ल्याएर बिउको लागि चाहिँ वडा वडामा वितरण गरिराखेका छौँ र हामीले कृत्रिम गर्भाधान पनि यहीँबाट सञ्चालन गरिराखेका छौँ, होइन, पशुको लागि कृत्रिम गर्भाधान। त्योसँगै चाहिँ अब आवश्यक चाहिँ औषधि उपचारहरू, होइन, कीटनाशक औषधिहरू यो पनि हामीले व्यवस्था गरिराखेका छौँ। यो जनताले प्रत्यक्ष अनुभूति गरिराखेको छ। र यस वर्षबाट हामीले के सोचिराखेका छौँ भने हामीले नीति कार्यक्रममा पारित गरेका छौँ कि किसानहरूलाई यो बाहिरबाट आयातित हाइब्रिड खालका बिउहरू जो नपाउँदाखेरि हैरान हुने रहेछ, त्यसैले बिउ उत्पादन यहीँ उत्पादन गर्ने हाम्रो चाहिँ यो बाली विज्ञान महाशाखातिरबाट चाहिँ कोअर्डिनेसन गरेर, होइन, निश्चित जमिन चाहिँ लिएर बिउ यहीँ उत्पादन गर्ने, अनि बरु त्यसलाई अनुदान दिने, होइन, त्यो उत्पादित भएको बिउ यहाँ ल्याउने, मलको ढुवानीमा अनुदान हालिदिने जस्ता कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ।
हजुर हजुर भनेपछि अब थुप्रै कामहरू चाहिँ तपाईँले जनताले प्रत्याभूति अनुभूति गर्ने तरिकाले तपाईँले गरिसक्नु भएको छ।
राम्रोसँग गरेका छौँ।
तपाईँ अहिले एम्बुलेन्सको कुरा नै गर्नुभयो, एक चरण चाहिँ एम्बुलेन्सको धेरै चर्चा नै भयो तपाईँको गाउँपालिकाको होइन। अब एम्बुलेन्सले चाहिँ अब रक्सी बोकेको अनिखेरि चाहिँ बिरामी नभए पनि चाहिँ अब मान्छे चाहिँ अब ओसार पसार गरेको भन्ने चर्चा चाहिँ विभिन्न मिडियाहरूमा नि आयो होइन। कुरा साँचो कुरो चाहिँ के हो?
साँचो कुरो चाहिँ त्यो एम्बुलेन्स हामीले रेड क्रसबाट प्राप्त गरेका थियौँ।
हजुर
अनि रेड क्रसले चाहिँ त्यसलाई हामीलाई दियो र रक्सी बोक्ने यी मान्छे बोक्ने भन्ने कुरा यी वाहियात कुरा हो।
हजुर
यो चाहिँ राजनैतिक आग्रह र पूर्वाग्रहबाट त्यो भावबाट चाहिँ चलाइएका हल्ला थिए र रेड क्रसले पनि कतै त्यसलाई के हो भनेर चाहिँ अलिकति शङ्का गरेछ, होइन।
हजुर
र रेड क्रस चाहिँ त्यो हल्लाको पछाडि लाग्यो भन्ने हो मेरो, लाग्यो, त्यस्तो होइन, त्यस्तो होइन।
हजुर
यो राजनैतिक आग्रह पूर्वाग्रहबाट चाहिँ प्रचार प्रसार गरेका हल्लाहरू। हामीले एम्बुलेन्स काठमाडौँ जाँदाखेरि बिरामी लिएर जाँदाखेरि खाली आउँदाखेरि हामीले यति यति गरायौँ चाहिँ हाम्रो अस्पतालका औषधिहरू, भ्याक्सिनहरू, होइन, ती चाहिँ ओसार्न लगायौँ। र एकपल्ट मान्छे ओसार्यो भन्ने चाहिँ मान्छे ओसारेको चाहिँ एम्बुलेन्स बिग्रिसकेपछि ब्रेक फेल भएर बनाउन उहीँ लानुपर्ने स्थिति भएपछि एकजना मान्छे त्यो ओत हाल्नका लागि बाटो त चिप्लो छ, ओह्रालो छ, ओत हाल्नका लागि एकजना मान्छे सहित गएको थियो। त्यसैलाई उनीहरूले त्यसरी भनेका हुन्।
भनेपछि यो बिल्कुल होइन।
यो निराधार कुरा हो, यो बिल्कुल होइन, यो झुट कुरा हो।
तर हावा त नचली पात त हल्लिँदैन होला।
हल्लिँदो रहेछ हल्ला यसै।
हजुर, राजनीतिक पूर्वाग्रही भन्नुभयो तपाईँले, यसमा स्पष्ट पार्नु पर्यो, जनतालाई स्पष्ट पार्नु पर्यो। यो राजनीतिक पूर्वाग्रहीका हिसाबले तपाईँ भनौँ न यहाँ एम्बुलेन्समाथि जुन किसिमको चाहिँ हरकत भयो त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो एम्बुलेन्स चाहिँ कस्तो थियो भने रेड क्रसले दियो।
हजुर
यहाँको चाहिँ स्थानीय चाहिँ रेड क्रसको चाहिँ कमिटी छ, त्यो चाहिँ त्यहाँ कङ्ग्रेसको सभापति छ स्थानीय स्तरमा, गाउँपालिका स्तरमा।
हजुर
अनि उसले चाहिँ पूर्वाग्रही ढङ्गले उसका इन्जेक्सनहरू पुरा नभइसकेपछि, उसले भनेका मान्छे त्यहाँ चाहिँ नआइसकेपछि, होइन, त्यो चालक लगायतका कुराहरू थिए त्यहाँ, ऊ आउन सकेनन्, उनका मान्छे प्रतिस्पर्धा गरेर आउन सकेनन्।
हजुर। अनि तपाईँले सिधै राख्नुभयो होला नि त त्यसो भए।
होइन, त्यो पनि चाहिँ प्रतिस्पर्धा गराएर राखेको हामीले होइन, रेड क्रसले राखेको।
हजुर,
उसका मान्छे नआइसकेपछि अनि उसले चाहिँ यसरी चलाइएको।
हल्ला चलाउन ऊ अगाडि सर्यो। हजुर,
हामीले यो चाहिँ बोकायौँ, सेनिटाइजरदेखि मास्कहरूदेखि भ्याक्सिनहरूसम्म, होइन, स्वास्थ्यको सामग्री बिरामी पुर्याएर फर्किन आउँदाखेरि होइन, जनस्वास्थ्यतिरबाट हामीले किनेका चाहिँ यो पिपी सेटहरू छन् होइन, त्यतिखेर अरू साधन चल्दैन थियो, त्यसैलाई चाहिँ त्यो फर्केर खाली आउँदाखेरि चाहिँ ती लिएर आऊ भनेर चाहिँ गऱ्यौँ, यति चाहिँ गरेका।
स्वास्थ्य सामग्रीहरू बोकाउनु। भनेपछि यो फेरि पनि निराधार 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 भने जस्तै हो।
यो निराधार हो।
हजुर। अब यो हामी कार्यक्रमको अन्ततिर पनि आयौँ होइन। अब यो तपाईँको अब कार्यकाल अघि पनि भने मैले, अब 4 वर्षमा रनिङ छँदैछ। निर्वाचनको बेलामा जब तपाईँ निर्वाचनमा होम्नुभयो त्यतिखेर मुखले मात्रै होइन, घोषणापत्रै बनाएर तपाईँले जनतालाई धेरैवटा चाहिँ भनौँ न चाहिँ अब प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो होइन। यो अवधिमा चाहिँ जनतासँग गरेको प्रतिबद्धताहरू कति पुरा भयो, कति पुरा हुन बाँकी छ, जनतालाई तपाईँले एकदमै स्पष्टसँग भनिदिनु पर्यो।
हामीले अहिले पनि हामीले नीति कार्यक्रम बनाउँदाखेरि हामी घोषणापत्रलाई अगाडि राखेर बनाउँछौँ।
हजुर हजुर
हामीले हरेक वर्ष त्यही गर्दै आयौँ र हामीले अब जनतालाई भन्नुपर्दा समस्या के हुने रहेछ भने जनता हामीसँग हुने साधन र स्रोत चाहिँ असाध्यै कम, जनताका आवश्यकता छन् नि त्यसको चाहिँ असाध्यै बढी।
हजुर
त्यसैले सीमित स्रोत र साधनले असीमित खालका आवश्यकताहरू एकैपटक सम्बोधन गर्न नसकिँदो रहेछ।
हजुर
त्यसकारण केही चाहिँ जनताहरूमा यस्तो भनेको थियो भएन, उस्तो भनेको थियो भएन भन्ने छ। तर हामीले ती सबै कुरो गरिसकेका छौँ। एकाध एकाध कुराहरू बाँकी छन् जो चाहिँ ठुलो स्रोत चाहिँ आवश्यकता पर्छ होइन। हामीले चाहिँ शिक्षाको क्षेत्रमा पनि राम्रै गरेका छौँ, किनभने प्राविधिक शिक्षा चार चारवटा खोलेका छौँ हामीले यहाँ होइन।
हजुर
4 फ्याकल्टीका 4वटा प्राविधिक शिक्षालय खोलेका छन्। जनताका छोराछोरी त्यहाँ चाहिँ जान्छन्, पढ्छन्, शिक्षा लिन्छन् होइन, सिप आर्जन गर्छन् र केही चाहिँ रोजगारहरूमा चाहिँ लागेका छन्। त्यसै गरी चाहिँ अब पुल पुलेसाहरू पनि अब हामीसँग बनिसके। अब हाम्रो अन्तर जिल्ला जोड्ने भनेको रामेछाप जिल्लातिरका चाहिँ पुलहरू हामीसँग 3-4वटा पुलहरू चाहिँ पक्की पुलहरू बनिसके होइन।
हजुर
अब त हाम्रो बाटोलाई अलिकति स्तरोन्नति गर्ने बित्तिकै हाम्रो रोकिँदैन रोकिँदैन, काहीँ पनि रोकिँदैन। त्यसैले हाम्रा केही चाहिँ महत्त्वाकाङ्क्षी योजनाहरू थिए। हाम्रो चक्रपथ छ, चक्रपथ अब हामी ट्र्याक सबैतिरबाट ओपन भइसकेको छ, अलिकति बाँकी छ, 1 किलोमिटर जति एक ठाउँ बाँकी छ, 1-2 किलोमिटर बाँकी छ, त्यो हामी यो वर्ष पुरा गरिदिन्छौँ। त्यस पछाडि अब स्तरोन्नति गर्ने र त्यसलाई चाहिँ सञ्चालन गर्ने कुरो बाँकी रहन्छ होइन। हामीले बरु चाहिँ अर्को एउटा थियो हाम्रो बेलामा स्मार्ट सिटी चाहिँ घोषणा गर्ने बनाउने भन्ने थियो, त्यो चाहिँ हामीले अलिक सकेका छैनौँ। त्यो चाहिँ अलिक ठुलै स्रोतको चाहिँ आवश्यकता पर्ने रहेछ, त्यसको लागि स्रोत अभावमा त्यो बाँकी छ, हामी त्यसलाई नै पहल गरिराखेका छौँ।
हजुर
त्यसै गरी चाहिँ अब हामीसँग अहिले जनताले अपेक्षा गरेको कुरो के हो भने दुईवटा कुरो बाँकी छ, जो त्यो चाहिँ राष्ट्रिय स्तरबाट चाहिँ हल हुनुपर्छ होइन, केन्द्रीय सरकारबाट त्यो हल हुनुपर्छ। हामीले चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर भनेका थियौँ। गाउँमा सिंहदरबार आएको कुरोसम्म जनताले अनुभूति गरे, तर त्यो अपुरो र अधुरो छ दुईवटा कारणले।
हजुर
अब सिंहदरबार जनताको चाहिँ प्रत्यक्ष चाहिँ हो भने मालपोतको कार्यालय यहाँ आइपुगेको छैन, नापीको कार्यालय यहाँ आएको छैन होइन, त्यस पछाडि चाहिँ वनको कार्यालय यहाँ आइपुगेको छैन।
हजुर हजुर
यो तिनवटा बाहेक चाहिँ होइन अरू त सबै भइरहेका छ, यहीँबाट चलिरहेको छ।
हजुर
त्यो हुनाले अब नापी र मालपोत विशेष गरेर जनता त्यहाँ जोडिने हुँदो रहेछ जग्गा जमिनसँग, त्यो चाहिँ यहाँ नआउँदाखेरि त्यो चाहिँ अलि अधुरो अधुरो जस्तो अपुरो अपुरो जस्तो चाहिँ भइराखेको छ।
हजुर
त्यो पनि क्रमशः आउला होइन, आउला। हामीले पर्यटकीय हिसाबले पनि हामीले चाहिँ एउटा अब हामी अर्को वर्ष यो रनिङ वर्षमा हामी हाम्रो पदमार्गहरू बनेका छन्, पर्यटकीय नक्सै बनाएर चाहिँ हामी यो आर्थिक वर्षमा हामी चाहिँ प्रकाशित गर्छौँ र पर्यटकहरूलाई पनि भित्र्याउने कुरो छ होइन।
हजुर
हाम्रो रणनीतिक खालका चाहिँ केही योजनाहरू छन् पर्यटकीय सम्बन्धी, जो हामीले मात्रै भन्दा पनि हामीले चाहिँ भन्दा पनि केन्द्रीय सरकारको चाहिँ मा भर पर्नुपर्ने कतिपय चाहिँ पर्यटकीय स्थलहरू होइन, जस्तै चाहिँ यो लिफ्ट के अरे के भन्छ त्यसलाई ऱ्याफ्टिङ होइन, डुङ्गा सञ्चालन, साना साना जहाज सञ्चालन पनि हाम्रो क्षेत्रभित्र पर्छन्।
हजुर हजुर
तर त्यो सुनकोशी थड बनेपछि होइन त्यो त हाम्रो क्षमतामा छैन होइन।
हजुर
त्यो बनिसकेपछि पर्यटकीय हिसाबले हामी सुन्दरै बनाउँछौँ। यहाँ चाहिँ विदेशीहरू ओहिरो लाग्ने नै हुन्छन् जस्तो लाग्छ। हामीसँग चाहिँ केही दृश्यावलोकन गर्ने हिम श्रृङ्खलाहरू देख्ने ठाउँहरू छन् होइन। यो सबै हिसाबले गर्दाखेरि हामीले अहिले चाहिँ त्यसको चाहिँ बेसहरू तयार गरिराखेका छौँ।
हजुर, जे होस् अब जनताको अपेक्षा अनुसार र तपाईँको घोषणापत्र अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ। धन्यवाद, तपाईँले हामीलाई तपाईँको आफ्नै कार्यकक्षमा आएर होइन तपाईँसँग कुराकानी गर्ने मौका दिनुभयो। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब तपाईँहरूलाई पनि तपाईँको तिमाल अनलाइन र तपाईँ पत्रकार मेरो आफ्नै कार्यकक्षमा आएर मैले भए गरेका कामहरू विकास निर्माणदेखि लिएर सबै चाहिँ यहाँ भइराखेको कुरा जे जति छ त्यो जनतामा पुर्याउने अवसर प्रदान गरिदिनु भयो।
हजुर
त्यसपछि तपाईँलाई यो तिमाल अनलाइनलाई यो गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट र यो गाउँपालिकाको सम्पूर्ण जनसमुदायको तर्फबाट तपाईँलाई धन्यवाद।
हजुर।